आज त हाम्रो लागि यो रुख त भगवान भन्दा नि फरक नपर्ला। हाई साथीहरू, तपाईँहरूलाई मेरो अर्को मिनी भ्लगमा स्वागत छ। यो हजुरहरू सबैजना सन्चै अनि आराम नै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि त्यही बामफुक त्यही ज्याकेट लगाएर काम पनि त्यही सिटा काट्नु लागे। अस्ति खनेर बनाएको बारीमा चाहिँ फेरि झार पलाइसकेछ भन्दै सिटा काट्ने ठाउँमा पुगे। बाँस चाहिँ छरपष्ट भएर जतासुकै छरिराखेको थियो। त्यति बेलासम्म चाहिँ दाइ आइपुग्नु भएको थिएन। सुरुमा चाहिँ त्यो बाँसलाई टुक्राइसकेर शीतल ठाउँ रुखमुनि राखे, किनभने गर्मी ज्यादै थियो नि त आज। टुक्राइसकेको बाँस चाहिँ फुटाइसक्दा नसक्दा चाहिँ दाइ पनि आइपुग्नु भएछ। पानी आज दाइले नै लिएर आउनुभयो। यस्तो तिर्खा लागेको थिएछ कि 4-5 गिलास पानी पिउँदा मात्र थाहा पाए। उतापट्टि राखेको सिटा चाहिँ सबै यता शीतल ठाउँमा ल्याएर दुईजना खौरिन थाल्यौँ। खौरिसकेको सिटालाई चाहिँ भित्तामा राखेर दाइ चाहिँ झिक्रा पन्साउन थाल्नुभयो। मलाई चाहिँ सिटा हुँदैन जस्तो लागेर फालेको टुप्पा त दाइ त सिटा हुन्छ त भन्दै काट्नु पो थाल्छ। अब लडाइसकेको बाँस काटिसकेपछि त फेरि लडाउनु पर्यो नि, त्यही भएर फेरि बाँसको झ्याङ पुगेर बाँस लडाउन थाल्यौँ। बाँस ढाल्दै गर्दा चाहिँ यी दुईजना खेतालाले कस्तो काम गर्दैछन् भनेर आज मालिकज्यू आफै निरीक्षण गर्न आउनुभएछ। ढालिसकेको बाँस त बाटोमा छरपष्ट यता त्यतै छरिएछ, त्यसैले पन्साउनुतिर लाग्यौँ। आज ढालेको बाँसको चाहिँ मात्र झिक्रा फ्याँकेर घरतिर लाग्यौँ। दाइ चाहिँ फेरि घर जाँदै गर्दा बाटोमा सुकेको बाँसको त दाउरा पो हुन्छ त भन्दै झिक्रा फ्याँकेर तान्दै घर लगो। दिनभरि बाँस काटेर थाकेको शरीर घर पुग्दा त बहिनीले ला भन्दै तातो पुरी दिएर स्वागत गरौँ। अनि चाहिँ म आफ्नै दरबारतिर फर्केँ। आजको मिनी भ्लग पनि यति नै। आयो हजुरहरूलाई मेरो आजको मिनी भ्लग अवश्य मनपर्नेछ। नेक्स्ट भ्लगमा भेटौँला। Take care, bye bye.